आदरणीय दर्शक महानुभावहरू, तपाईहरूले भर्खरै हाम्रा युवा कवि पत्रकार मुस्कान खेसाङ राईका कविताहरू सुन्नुभयो। उहाँका रचनाहरूलाई तपाईहरूले सुन्नुभयो, मनन र चिन्तन गर्नुभयो। त अब म उनीसँगैका, उनकै हाँचका एक युवा कवि निमा तामाङ, जो मिरिकको डुप्टिन बस्तीमा बसोबासो गर्नुहुन्छ, उनी पनि एकजना ऊर्जाशील कवि हुन्। उनी पनि एकजना स्पष्टवादी कवि हुन् र युवा कवि निमा तामाङ हाल सिलगढीमा बसोबासो गर्छन्। उनले सिलगढीलाई आफ्नो कर्मक्षेत्र बनाएका छन्। निमा तामाङले पनि मुस्कान खेसाङसँग मिलेर 2016मा संयुक्त कविता सङ्ग्रह प्रकाशित गरेका छन्, संयोग। त्यसपछि उनले 2018मा अनि देउराली रुन्छ कविता सङ्ग्रह प्रकाशित गरे भने रुबाई सङ्ग्रह उनले 2020मा, जसको शीर्षक रहेको छ शब्द चित्र, उनले 2020मा प्रकाशित गरेका छन्। निरन्तर रूपमा आफ्नो पारिवारिक जीवन सँगसँगै आफ्नो कर्मलाई अगाडि बढाउँदै भए पनि निरन्तर रूपमा गीत, गजल, रुबाई, कविता लेखिरहन्छन् निमा तामाङ। निमा तामाङ एकजना सङ्घर्षशील कवि भन्दा अत्युक्ति नहोला। उनी सङ्घर्ष गरिरहन्छन्। आजको यस कार्यक्रममा उनले रुबाई, गजल, कविता आदि पढेका छन्। आफ्ना यी रचनाहरूलाई तपाईहरूको अगाडि प्रस्तुत गरेका छन्। र म सुरुमा नै के भन्न चाहन्छु भने निमाका रचनाहरू झरिला हुन्छन्। दर्शक महानुभावहरू, उनका रचनाहरू स्पष्टवादी हुन्छन्, उनी छन् नै स्पष्टवादी। त्यसकारण उनले घुमाएर कुनै पनि कविताहरू, रुबाईहरू, गजलहरू लेख्दैनन्। उनलाई मनमा लागेका कुराहरू उनी सोझै लेख्छन्। भन्न मन लागेका कुराहरू आफ्नो रचनाहरू मार्फत उनी खुलेर भन्छन्। कसैलाई आग्रह गर्छन् भने उनी सोझै आग्रह गरिहाल्छन्। अनि कसैलाई दोस्याउनु छ भने पनि अथवा कसैमाथि टिक्का टिप्पणी गर्न चाहेको खण्डमा त्यसलाई पनि उनी सोझै रूपमा आफ्नो रचनाहरू मार्फत राखिहाल्छन्। लेख्छन् धेरै, कम्ती बोल्छन् उनी। त्यसकारण म निमा तामाङको यो लेखाइप्रति साँच्चै आकर्षित छु। उहाँका लेखहरू मलाई खुबै मनपर्छ र आशा छ तपाईँहरूलाई पनि उनका लेखहरू, उनका यी कविता, रुबाईहरू मनपर्नेछ। त आउनुहोस्, प्रस्तुत भइरहेका छन् हाम्रा युवा कवि निमा तामाङ।
नमस्कार, म निमा तामाङ, देउराली बस्ती, डुप्टिन, मिरिक, हाल सिलगढी सालुवाडाबाट। नमस्ते खरसाङको साप्ताहिक कार्यक्रम साहित्य उद्यानमा म आइसकेको छु र विशेष आज यहाँहरू समक्षमा मेरो केही कविता, गजल, रुबाईहरू राख्न गइरहेको छु। र कार्यक्रमको सुरुमा म केही रुबाईहरू वाचन गर्न लागिरहेको छु। मेरो पहिलो रुबाई यस प्रकार छ। आज भोलि जिन्दगीको गाडी चल्दैन जाम लागेको छ। आज भोलि जिन्दगीको गाडी चल्दैन जाम लागेको छ। सौर्य ऊर्जा नै पाएको छैन मधुरो घाम लागेको छ। सौर्य ऊर्जा नै पाएको छैन मधुरो घाम लागेको छ। तन मन र पुरै शरीर नै थाकिसक्यो सङ्घर्ष गर्दा, कतै जान सकिन्न मन भए नि बुढापाको नाम लागेको छ। कतै जान सकिन्न मन भए नि बुढापाको नाम लागेको छ। धन्यवाद। यो मेरो पहिलो रुबाई थियो र यसरी नै अर्को रुबाईतिर जाँदैछु म। र मेरो दोस्रो रुबाई यस प्रकारको छ। यहाँ कुनै पनि मान सम्मान पाउनलाई त लबी चाहिने, यहाँ कुनै पनि मान सम्मान पाउनलाई त लबी चाहिने, जस्तो सुकै भए पनि त्यो मन परेको नै छवि चाहिने, जस्तो सुकै भए पनि त्यो मन परेको छवि नै चाहिने। सिधा काम गरिन्छ यहाँ दायाँ बायाँ गर्न सकिन्न है, मान्छेको के कुरा अस्तित्वमा रहन जुनलाई पनि रवि चाहिने, मान्छेको के कुरा अस्तित्वमा रहनलाई जुनलाई पनि रवि चाहिने। र त्यसरी नै अबको रचना वाचनको पालामा म यहाँहरू समक्षमा गजल राख्न गइरहेको छु र मेरो गजलको शेरहरू यस प्रकार छ। भोलि बाचा कसमहरू तिमी अन्तै रमाएछौ नि, भोलि बाचा कसमहरू तिमी अन्तै रमाएछौ नि, थाहा नदी धोकाको पोका मलाई थमाएछौ नि, थाहा नदी धोकाको पोका मलाई थमाएछौ नि। यो जिन्दगी तिम्रो नै हो भनी आज भोलि त चट्टै मलाई छोडी अरूको हात समाएछौ नि, चट्टै मलाई छोडी अरूको हात समाएछौ नि। मेरो प्रेम गराइमा कतिको समर्पण छ भनेर कतै तिमीले आफ्नो नाडी पनि छमाएछौ नि, कतै तिमीले आफ्नो नाडी पनि छमाएछौ नि। मैले दिएको मायाको अधिकारले पुगेन रहेछ, अन्तमा स्वार्थ हेरी आफ्नो हक जमाएछौ नि, अन्तमा स्वार्थ हेरी आफ्नो हक जमाएछौ नि। टिक्न पनि सकेनौ कसैसँग मलाई छोडी तिमी, सुन्दैछु सबैले मायालु भन्ने नाम कमाएछौ नि, सुन्दैछु सबैले मायालु भन्ने नाम कमाएछौ नि। भुली बाचा कसमहरू तिमी अन्तै रमाएछौ नि, थाहा नदी धोकाको पोका मलाई थमाएछौ नि। धन्यवाद। यो कार्यक्रमको मेरो पहिलो गजल थियो, प्रेमिल गजल। र यसरी नै अब म कवितातर्फ लागिरहेको छु। मेरो कविताको शीर्षक छ म स्वार्थी भएछु कि। कविताको हरफहरू यस प्रकार छन्। म स्वार्थी भएछु कि। आमा, आमा, जब म हजुरको गर्भमा आएको कुरा सुनेर हजुर कतिको खुसी हुनुभयो। आमा, जब म हजुरको गर्भमा आएको कुरा सुनेर हजुर कतिको खुसी हुनुभयो, तर त्यो मैले बुझिनँ। बा, जब म आमाको पेटमा हुर्किँदै थिएँ, बढ्दै थिएँ, अनि एक दिन म जन्मिएँ, हजुरलाई लाग्थ्यो कि आफ्नो दुःखको दिन गयो भनेर, हजुरलाई लाग्थ्यो कि आफ्नो दुःखको दिन गयो भनेर, तर मैले बुझिनँ। साथीभाइ र आफन्तजन, जब तिमीहरूलाई लाग्यो कि मैले तिमीहरूलाई सही सम्मान र इज्जत दिन सक्नुपर्ने रहेछ, तर मैले बुझिनँ। मेरी प्रिय जीवनसङ्गिनी, मेरी प्रिय जीवनसङ्गिनी, मैले तिमीलाई मेरो हरेक सुख दुःखमा अघि ल्याई यो संसारको सामु अरूले जस्तो मसँगै उभ्याएर परिचय कहिले दिन सकिन रहेछु। मैले तिम्रो पीडालाई बुझ्न पर्थ्यो, तर मैले बुझिनँ। मेरो वैवाहिक जीवनपछिको पहिलो उपहार भनेको नै छोरी तिम्रो जन्म थियो। मैले सधैँ तिम्रो खुसीलाई हेर्नु थियो, तर मैले बुझिनँ। म केवल आफ्नै परिचय यो दुनियाँलाई देखाउने हुँदा म स्वार्थी भएछु। म केवल आफ्नै परिचय यो दुनियाँलाई देखाउने हुँदा म स्वार्थी भएछु। हजुरहरूको खुसी कहिले हेरिन रहेछु, हजुरहरूको पीडालाई बुझिन रहेछु, हजुरहरूको सहारा बन्न सकिन रहेछु, हजुरहरूको रित्तोपन भर्न सकिन रहेछु। म साँच्चै स्वार्थी भएछु, म साँच्चै स्वार्थी भएछु। र यसरी नै कविता पश्चात फेरि म अर्को रुबाईतिर गइरहेको छु र रुबाई यस प्रकार छ। तिम्रो हरेक वचनले पोल्ने गर्छ, तिम्रो हरेक वचनले पोल्ने गर्छ, राम्रो सम्बन्धमा विष घोल्ने गर्छ, राम्रो सम्बन्धमा विष घोल्ने गर्छ। एउटै कुरा बारम्बार भनिरहँदा अरूले पनि त्यस्तै बोल्ने गर्छ, अरूले पनि त्यस्तै बोल्ने गर्छ। र मेरो अहिलेको गजल यस प्रकार छ। गजलको शेरहरू यस प्रकार छ। म गजलको त होइन र पनि बेला मौकामा समय पाउँदा समयको सदुपयोग गरौँ भनेर गजल पनि लेखी टोपाल्छु र यसरी नै यहाँहरू समक्षमा एउटा गजल राख्दैछु र मेरो गजलको शेरहरू यस प्रकार छ। नकमाएको होइन पैसा कहिले पुग्दैन रहेछ, नकमाएको होइन पैसा कहिले पुग्दैन रहेछ, जति नै गरे नि त्यसैको चाहना सुक्दैन रहेछ, जति नै गरे नि त्यसैको चाहना सुक्दैन रहेछ। दोस्रो शेर।
कति बगाए पसिना, कति बगाए रगत यहाँ, पैसा नहुनुको पीडा झनै कसैले बुझ्दैन रहेछ, पैसा नहुनुको पीडा झनै कसैले बुझ्दैन रहेछ। हेर्दा कागजको टुक्रा नै हो संसार हल्लाइदिने, त्यसैले त होला कसैको नजरै झुक्दैन रहेछ, त्यसैले त होला कसैको नजर झुक्दैन रहेछ। आफ्नो पराई राम्ररी चिनाइदियो यो पैसाले, तब त यहाँ कालोलाई सेतो भन्नु चुक्दैन रहेछ, तब त यहाँ कालोलाई सेतो भन्नु चुक्दैन रहेछ। यो देखावटी दुनियाँमा जति नै ढाकछोप गरे नि, दुई चार पैसाले आफ्नो गरिबी भने लुक्दैन रहेछ, दुई चार पैसाले आफ्नो गरिबी भने लुक्दैन रहेछ। नकमाएको होइन पैसा कहिले पुग्दैन रहेछ, जति नै गरे नि त्यसैको चाहना सुक्दैन रहेछ। धन्यवाद। यो मेरो गजल थियो र यसरी नै गजल कविताको साथसाथमा फेरि म अर्को रचना लिएर आएको छु र मेरो यो अबको रचना पनि गजल नै छ र मलाई गजल लेख्नु आजभोलि खुब मनपर्छ र यसलाई म राम्रो तरिकाले नियमबद्ध रूपमा लेख्ने म प्रयासमा छु, लेखी पनि रहेको छु। र यसरी नै एउटा गजल मैले हालैमा लेखेको र यो गजल मैले त्यो मान्छेको निम्ति भनेर लेखेको, सायद उसले बुझ्यो या बुझेन। र गजल यस प्रकार छ। गजलको शेरहरू यस्तो छ। किन मलाई तिम्रो सुन्दर नामले झुकायो, किन मलाई तिम्रो सुन्दर नामले झुकायो, तिमीले पठाएको खाली खामले झुकायो, तिमीले पठाएको खाली खामले झुकायो। लाग्थ्यो तिमीलाई छक्का पन्जा गर्न आउँदैन, मसँग छल गरी गरेको त्यो कामले झुकायो, मसँग छल गरी गरेको त्यो कामले झुकायो। नदी झैँ सलल अघि बढ्दै जाने जिन्दगी मेरो, अनाशय घुम्तीतिरको जामले झुकायो, अनाशय घुम्ती परतिरको जामले झुकायो। मौसम बदलिएको हो कि या त बदलियौ तिमी नै, तिमी बिना रातमा जुनले दिनमा घामले झुकायो, तिमी बिना रातमा जुनले दिनमा घामले झुकायो। सधैँ सुख दुःखको जोड घटाउ मिलाए पनि, सधैँ सुख दुःखको जोड घटाउ मिलाए पनि पुग्दैन रहेछ पसिनाको कमाई दामले झुकायो, पुग्दैन रहेछ पसिनाको कमाई दामले झुकायो। धन्यवाद। यो मेरो गजल थियो र अब रचना वाचनकै क्रममा म रुबैतिर लागेँ। मेरो रुबै यस प्रकार छ। मैले कहिले कहीँ गल्ती गरेर आए होला, मैले कहिले कहीँ गल्ती गरेर आए होला, तिम्रो खुसी हेर्न झुटो कसम खाए होला, तिम्रो खुसी हेर्न झुटो कसम खाए होला। जिन्दगी बिताउने भनेको त तिमीसँगै हो, सम्बन्ध बिगार्ने गलत बाटो पाए होला, सम्बन्ध बिगार्ने गलत बाटो पाए होला। र मेरो यो रुबै यस प्रकार छ। तिमीलाई रुवाउनु त मैले घोचेको होइन, तिमीलाई रुवाउनु त मैले घोचेको होइन, यो तनमनले सताउनु मैले सोचेको होइन, यो तनमनले सताउनु मैले सोचेको होइन। चाहना हाम्रो मिल्छ जस्तो लाग्छ र भनेको, अनासाय तिमीलाई मैले चोचे मोचेको होइन, अनासय तिमीलाई मैले चोचे मोचेको होइन। धन्यवाद। यी रचनाहरू वाचन गरेर यहाँहरूदेखि म बिदा लिन चाहन्छु र यसै सिलसिलामा म अब दोस्रो रचना पनि रुबै नै छ, जुन मैले दमनकारीहरूलाई भनेर लेखिएको हो र मेरो रुबै यस प्रकार छ। आफ्नो खुसी मारेर मालिकलाई हँसाउनु छ, आफ्नो खुसी मारेर मालिकलाई हँसाउनु छ, सम्झेर खुसीको पलहरू आँखा रसाउनु छ, सम्झेर खुसीका पलहरू आँखा रसाउनु छ। काम र दाम दिए भन्नेले बुझ्दैन हाम्रो व्यथा, उसैको लागि सारा समय पल पल मसाउनु छ, उसैको लागि सारा समय पल पल मसाउनु छ। अब अन्तिम एउटा रुबाई, त्यसपछि म एउटा कविता राख्न चाहन्छु। रुबाई यस प्रकार छ। म भित्रको ईश्वर खोज्दैछु, म भित्रको ईश्वर खोज्दैछु, सत्यको बाटो नै रोज्दैछु, सत्यको बाटो नै रोज्दैछु। मिथ्या शरीरको छैन है भर, ढुङ्गालाई देव भनी ढोग्दैछु, ढुङ्गालाई देव भनी ढोग्दैछु। अन्तिममा मेरो कविताहरू, अन्तिम केही बिम्ब कविताहरू राख्न गइरहेको छु। र पहिलो बिम्ब यस प्रकार छ। राष्ट्रिय बिदा भन्छ हामीलाई बिदा छैन, बाध्यतामा बाँधिएर बस्नुपर्ने। दोस्रो, बाध्यतामा बाँच्दैछ जिन्दगी, लोकतन्त्र र गणतन्त्र तिमीले साँच्चै बिर्सेछौ नि। र तेस्रो, शोषण सधैँ गर्नेलाई बेमतलब राष्ट्रिय बिदा, शोषण सधैँ गर्नेलाई बेमतलब राष्ट्रिय बिदा, घाटामा जान्छ भन्ने चिन्ता। धन्यवाद। र यसरी नै आजको यस कार्यक्रमबाट म पनि बिदा लिन चाहन्छु। हस्त नमस्ते।
त आदरणीय दर्शक महानुभावहरू, साहित्य उद्यानको आजको यस श्रृङ्खलामा मैले तपाईहरूलाई हाम्रा दुईजना युवा कविहरू मिरिक निवासी मुस्कान खेसाङ राई अनि निमा तामाङका रचनाहरू प्रस्तुत गरे। उहाँहरूको आफ्नै मुखवृन्दबाट तपाईहरूले उहाँहरूका आफ्ना रचनाहरू, कविता, गजल, रुबाई इत्यादि सुन्नुभयो। अवश्य पनि तपाईहरूलाई हाम्रा यी दुई युवा कविहरूको रचनाहरू अवश्य नै मन परेको हुन सक्छ, मनपर्छ, किनकि तपाईहरू प्रिय हुनुहुन्छ, हाम्रा अति आदरणीय हुनुहुन्छ। तपाईहरूका यस्तै माया, प्रेरणा र प्रोत्साहनहरूले हामीले यस कार्यक्रमलाई निरन्तरता दिन सकिरहेका छौँ र आगामी दिनहरूमा पनि तपाईहरूबाट हामी यही आशा राख्दछौँ। नमस्ते खरसाङ च्यानलको यो एउटा पहल हो कि साहित्यको यो फुलबारीलाई हामी अझ ढकमक्क बनाउने, अझ सुन्दर बनाउने, हाम्रा यी उद्यानका सुन्दर सुन्दर फुलहरू हुन् हाम्रा लेखक, कवि, कथाकारहरू। त उहाँहरूलाई हामीले यो साहित्यको बगैँचामा फुलाउने चेष्टा गरिरहेका छौँ। उहाँहरूका आफ्ना प्रतिभाहरूलाई यहाँ प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। हामी यस दिशामा सफल भइरहेका छौँ। तर यी जम्मै कुराहरूको श्रेय तपाईँ दर्शक महानुभावहरूलाई जान्छ। तपाईँहरूले यी कार्यक्रमहरू हेरिदिनु भएन भने हामीले यो कार्यक्रम गरेको कुनै सार्थक हुने छैन। तपाईँहरूबाट हामी सुन्दर सुन्दर प्रतिक्रियाहरू चाहन्छौँ। त आगामी दिनहरूमा पनि हामी यस्तै विविध रचनाहरू लिएर हाम्रा साहित्यकारहरू, युवा सर्जकहरूलाई लिएर हामी यस कार्यक्रममा प्रस्तुत हुने नै छौँ। आजलाई भने मेरा प्राविधिक मित्र अर्पण लगायत मलाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोस् नमस्ते खरसाङ। नमस्कार।
नमस्ते खरसाङ।